जुन प्रकारको सरकारको नीति छ, जुन प्रकारको अन पेपर नीति छ अनि जमिनी हकिकत जुन प्रकारले भइराखेको छ त्यसबारे जानकारी गराउन हामी उपस्थित भएका हौँ। अनि यो जानकारी दिनभन्दा अगाडि म एउटा कविताबाट सुरु गर्न चाहन्छु। अनि त्यो कविता म केवल अनि केवल सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङलाई सुनाउनका लागि यहाँबाट म वाचन गर्न चाहन्छु। सिक्किमको धन हरियो वन, स्वर्गको फुलबारी, जङ्गलभरि ती सुनाखरी फुलको छहारी, टिस्टा र रङ्गित हिमाली नदी झरना झरर, पहाडबाट मैदान झर्छन् सन्देश लिएर, पहाड पर्वत खोला र नाला प्रकृति मनोहर, भारतको राम्रो सिक्किम राज्य शान्त र सुन्दर। यो कविता विशेष गरी मुख्यमन्त्री साहबले सुन्न पढ्न जरुरी छ, किनभने सिक्किमको अहिलेसम्मको स्थिति, सिक्किमको चिनारी यो कवितामा दर्शिएको छ। तर अहिलेको स्थितिमा भने सिक्किममा त्यस्तो नभएको अनि रुख बिरुवा जति पनि छ त्यो सबै मासिएको काटिएको हामीले देखिरहेका छौँ। विशेष गरी सिटिजन एक्सन पार्टी लगायत सिक्किमका सम्पूर्ण जनताहरूलाई एउटा भ्रम के थियो भन्दाखेरि हामी सम्झिन्थ्यौँ जुन चाहिँ यो धुप्पीको रुख छ त्यो मात्रै काटेको हो, त्यो पनि एकदम प्रपर मार्किङ अर्डरसँग काटेको हो, अनि त्यो रुखहरू जुन प्रकारले काटिँदैछ त्यो एकदमै in compliance of the rules and regulations हो भनेर सारा सिक्किमे जनता साथै सिटिजन एक्सन पार्टी भ्रममा थियो। अनि त्यो भ्रमको पर्दा आज हिजो हामीले च्यातिएको अवस्थामा भेटायौँ। किन भन्दाखेरि सिटिजन एक्सन पार्टी एसकेएम पार्टीले जहाँ जहाँ रुख काट्छ, एसकेएम पार्टीको तत्त्वावधानमा जहाँ जहाँ वन जङ्गल मासिन्छ फाँडिन्छ त्यहाँनिर हामी रुख रोप्छौँ भनेर सन्देश दिनको लागि गएको थियो। अनि त्यो सन्देश दिँदै गर्दाखेरि हामीलाई एकदमै निर्मम प्रकारले एक्जिक्युट भएको त्यो फरेस्ट क्लियरेन्स हामीले देख्न पायौँ। अनि त्यो सबै हुँदै गर्दाखेरि फर्केर गएर फेरि हामी युनाइटेड नेसन्सको प्रोग्राम्सहरूबाट सुरु गर्न चाहन्छौँ। कन्भेन्सन अन बायोलोजिकल डाइभर्सिटी भनेर युएनले एउटा प्रोग्राम गरेको रहेछ, जसमा सारा विश्वका देशहरूले त्यसमा भागीदारी जनाएका थिए। भारतले पनि राटिफिकेसनको साथमा त्यसमा भागीदारी जनाएका थिए। अनि युएनइपीको एउटा ग्लोबल बायोडाइभर्सिटी फ्रेमवर्क भन्ने एउटा कार्यक्रम पनि तय भयो। अनि त्यो कार्यक्रम तय भएपछि त्यो कार्यक्रमको अन्तर्गत national biodiversity strategy and action plan, जसलाई एनबिएसइपी भनेर पनि, एनबिएसएपी भनेर पनि भनियो, एनबिस्याप पनि भनियो। अनि यो एनबिस्याप जुन चाहिँ बनाइयो त्यसको मूल उद्देश्य के हो त भन्दाखेरि जुन प्रकारले रुखहरू मासिँदैछ, जुन प्रकारले वन जङ्गल मासिँदैछ, जति पनि इकोसिस्टम मासिँदैछ, त्यसले गर्दाखेरि चाहिँ सारा विश्वमा नै ग्लोबली क्लाइमेट चेन्जको ठुलो प्रकोप आएको छ। जुन बेला पानी नपर्नु पर्थ्यो त्यस बेला पानी पर्दैछ, जुन बेला घाम नलाग्नु पर्थ्यो त्यस बेला घाम लाग्दैछ, जति पानी नपर्नु पर्थ्यो त्यति पानी पर्दैछ, जति घाम नलाग्नु पर्ने थियो त्यति घाम लाग्दैछ भनेर सारा विश्व नै चिन्तित भएर यो कार्यक्रम बनाएको हो। अनि यो कार्यक्रम अन्तर्गत सारा विश्वले नै ठान्यो कि आफ्नो आफ्नो देशमा 30% त्यो देशको जति पनि इकोसिस्टम छ, बायोडाइभर्सिटी छ, त्यसलाई चाहिँ प्रोटेक्ट गर्ने अनि प्रोलिफरेट गर्ने, त्यसलाई बढावा दिने, त्यसलाई संरक्षण गर्ने भन्ने थियो। अनि विश्वको 30%ले त्यसो गर्दाखेरि हरेक देशले आफ्नो आफ्नो जमिनको 30%लाई 30% जमिनलाई त्यसरी परिणत गर्नुपर्ने हुन्थ्यो। अनि त्यही सँगसँगै अर्को के पनि हुन्थ्यो भन्दाखेरि हरेक राज्यले पनि आफ्नो आफ्नो देशको हरेक राज्यले पनि 30-30% नै जङ्गललाई चाहिँ त्यसरी सुरक्षा संरक्षण गर्न पर्ने हुन्थ्यो। अनि त्यही सिलसिलामा सिक्किम पनि त्यो आफ्नो जमिनको 30% हिस्सामा जुन प्रकारको यो इकोलोजी छ त्यसलाई सेफगार्ड गर्नुपर्ने, बायोडाइभर्सिटी छ त्यसलाई प्रोटेक्ट गर्नुपर्ने त्यो स्थितिमा पुगेको थियो, त्यो स्थिति सृजना भएको थियो। तर वर्तमान स्थितिमा हामीले यति धेरै रुखहरू फाँडेका छौँ, यति धेरै रुखहरू काटेका छौँ, सारा सिक्किमभरि जुन प्रकारले रुखहरू काटिँदैछ, जुन प्रकारले रुखहरू मासिँदैछ, त्यसको बारेमा हामीले जानकारी माग्नका लागि आरटिआई गरेर Forest and Environment Department Government of सिक्किमलाई आरटिआई पनि गरेका थियौँ।